भारतबाट फर्किने नेपालीहरूमा दिनौँ जसो कोरोना संक्रमण देखिन थालेपछि सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारी थालिएको छ। नेपाल फर्किनेहरूबाट समुदाय स्तरमा कोरोना संक्रमण फैलिन सक्ने उच्च जोखिम देखिएपछि आवश्यक सतर्कता अपनाउँदै सीमा नाकामै निशुल्क एन्टिजेन परीक्षण गरिँदै आएको छ। त्यसरी नाकामा गरिएको एन्टिजेन परीक्षणमा भारतबाट आएका नेपालीहरूमा कोरोना संक्रमण पुष्टि भएको सरकारी तथ्याङ्क देखिन्छ। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर खगेन्द्र बम कोरोना संक्रमण रोकथामका लागि त्रिनगर, गौरीफन्टा, खक्रौला, पुलघाट, गड्डाचौकी, झुलाघाट नाकामा स्वास्थ्य कर्मीको टोली पठाएर कोरोना परीक्षण भइरहेको र भारतबाट फर्किएका नेपाली पुरुष तथा महिलामा संक्रमण देखिएको बताउनुहुन्छ।
पछिल्लो हप्ता अस्तिदेखि चाहिँ हामीले चेक जाँच गर्दाखेरि 4 दिन भयो। अब इन्डियाबाट आउने व्यक्तिहरूमा जुन जुन महाराष्ट्र, गुजरात लगायतका स्थानहरूमा, दिल्ली, तिनीहरूमा चाहिँ ज्वरो आउने, खोकी लगायतका जुन समस्याहरू छन् तिनीहरूको चाहिँ चेक जाँच गर्दाखेरि, एन्टिजेन परीक्षण गर्दाखेरि त्यो टेस्टमा देखिएको हो र खास गरिकन अब नाकामा सबै नाकाहरूमा हाम्रो स्वास्थ्य कर्मीज्यूहरू हुन्छ।
भारतीय सहरमा कोरोना संक्रमण बढ्दै जाँदा प्रदेशका सीमावर्ती जिल्ला कैलाली, कञ्चनपुर, बैतडी र दार्चुला स्थित सीमा नाकामा उच्च स्वास्थ्य सजगता अपनाइएको छ। कोरोना संक्रमण फैलिन नपाओस् भनेर जिल्ला स्वास्थ्य कार्यालयदेखि सबै सरकारवाला निकायसँगको समन्वयमा आवश्यक तयारी थालिएको निर्देशक डाक्टर बमको भनाइ छ।
प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई पनि हामीले कुरा गरेका छौँ र त्यहाँ पनि चाहिँ स्याम्पलहरू आयो भने त्यो टेस्ट गर्नको लागि पनि हामी तयारी छौँ र यो ऱ्यापिड रेस्पोन्स टिम हुन्छ, त्यसमा पनि हाम्रो सबै जिल्लाहरूमा सतर्क गर्ने राखेका छौँ। डिस्ट्रिक्टको चाहिँ अरू स्वास्थ्य कार्यालयहरूलाई पनि त्यो समन्वय गर्न हामीले खबर गरेका छौँ र पत्राचार पनि गरेका छौँ।
कोरोना संक्रमण सुरुवाती चरणमा रहेकाले अहिले डराउने, आत्तिहाल्नुपर्ने अवस्था नरहे पनि अनिवार्य स्वास्थ्य सावधानी अपनाउन आवश्यक छ भन्नुहुन्छ सेती प्रादेशिक अस्पतालका प्रमुख विशेषज्ञ डाक्टर शेरबहादुर कमर।
यो हातले छोएर एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने र नजिकै हुँदाखेरि खोकी र अनि श्वास प्रश्वासबाट सर्न सक्ने हुनाले यी कुराहरूबाट त बस्नु पर्यो। के चाहिँ यो मात्र ह्यान्ड वासिङ अनि भिडभाडमा नजाने र ज्वरोजन्य लक्षणहरू केही लाग्यो भने जचाउनु पर्यो। कोरोनाले फैलिहाल्यो भनेर त्यस्तो धेरै आत्तिनु पर्ने, डराउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन अहिले।
कोरोना संक्रमण रोकथामका लागि परीक्षणको दायरा बढाउँदै तत्काल किटको आपूर्ति गर्न जरुरी देखिन्छ। जगत साउद, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, धनगढी।
मुस्ताङको उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरोला सडक आयोजनाको भौतिक प्रगति 84% पुगेको छ। कोरोला सडक आयोजनाले सुरुवातदेखि हालसम्म 43वटा योजनाका लागि 7 अर्ब 90 करोड 70 लाख रुपियाँ बजेट ठेक्का सम्झौता।